दर्शकवृन्द नमस्कार। आज हामीहरूमाझ राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष साथै प्रखर वक्ता राष्ट्रवादी अभियन्ता श्री लक्ष्मी मल्लजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहँदैछु। लक्ष्मीजी नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ।
हजुरहरू लामो समयदेखि एउटा सडक सङ्घर्षको रूपमा क्रियाशील हुनुहुन्छ कि राष्ट्र राज संस्था सवालमा, त्यसको पक्षमा भनौँ न। आजसम्मको हजुरको यो राष्ट्रवादी अभियानको यात्राले के कतिको जनजागरण गर्नलाई उपलब्धिमूलक भएको छ भन्ने मान्नुभएको छ? म यहाँबाट सुरु गर्न चाहेँ।
पहिला त तपाईँको सान्दर्भिक प्रसङ्गका लागि धन्यवाद दिन चाहन्छु।
हजुर।
र जुन राष्ट्रवादी यो अभियान छ हाम्रो राष्ट्रवादी नागरिक समाजको, विगत अस्ति हामीले भर्खरै बुधबार 17औं वार्षिक उत्सव मनायौँ, 17 वर्ष भयो नि त।
हजुर। हजुर।
राजा नागार्जुन पठाएदेखि हामी सँगसँगै छौँ भनौँ।
हजुर।
अभियानका क्रममा र 75 जिल्लामा हामी चाहिँ गइसकेका छौँ र सङ्गठन विस्तार पनि द्रुत गतिमा छ र छोटकरीमा भनौँ। र यो अभियानले गर्दा म यति एउटा अहिले तत्कालकै ज्वलन्त उदाहरण दिउँ, महाराजधिराजका प्रत्येक वक्तव्यहरू जब भनौँ न बाहिर आउँछन् नि, त्यसमा प्रत्येक जनताले साथ दिएको र अहिले 95% नेपाली जनताले राज संस्थाको आवश्यकता महसुस गरेको त्यो हाम्रो उपलब्धि जस्तो लाग्छ भाइ। र यो नेपाल र नेपालीको लागि, नेपालको अस्तित्वको लागि, राष्ट्रियता अक्षुण्ण राख्नका लागि अपरिहार्य हो है यो अभियान भन्ने कुरा सबै जनताले बुझ्या मैले महसुस गरेको छु। र तपाईँले उपलब्धि भन्ने हो भने जुन अहिले यो बाह्य शक्तिले नेपालमा यति चलखेल नगरेको भए राज संस्था यो एक हप्ता अगाडि नै नेपालमा स्थापित हुने हामीलाई पूर्ण विश्वास थियो र केही शक्तिले फेरि गडबड गरे यो पनि एउटा उपलब्धि नै हुने थियो। र फेरि नेपाली जनताले आत्तिनु पर्ने कुरा छैन। केही समय धैर्य गऱ्यो भने तपाईँ हाम्रो एजेन्डा स्थापित हुनेवाला छ। म पहिल्यै नै एउटा सबै जनतालाई यो चाहिँ भनौँ न नआत्तिनुहोस्, धैर्यताका साथ बस्नुहोस्। राज संस्था नेपालमा चाहिँ 1, 2, 3 आएरै छाड्छ र नेपालीको अस्तित्व जोगाएर छाड्छ। म सबै जनतालाई आग्रह पनि गर्न चाहन्छु।
यो तपाईँको यो जस्तो चाहना र इच्छाको आधारमा भनिराख्नु भएको छ कि यो राष्ट्रिय परिवेश वातावरण पनि त्यही अनुरूप पाउनु भएको छ?
राइट। मैले उत्तर दिनु भने तपाईँको क्वेसनमै उत्तर आयो। मेरो व्यक्तिगत चाहना त राष्ट्रियताको लागि राज संस्था अपरिहार्य, राजा अपरिहार्य, त्यो त भएन होइन।
हजुर।
यो मेरो मात्रै होइन, 2.75 करोड नेपालीको। र तपाईँले भने जस्तो जुन अहिले राष्ट्रियताको लागि र जनताको नेपाल राष्ट्रको लागि नेपालको संवैधानिक राज संस्था अपरिहार्य भएको ज्वलन्त उदाहरण छ नि।
हजुर।
यत्र विगतका धेरै चुनाव भए, विगतका भनौँ न धेरै सरकार परिवर्तन भए, धेरै नेतृत्व परिवर्तन, धेरै पार्टीमा गठबन्धनमा सरकार चला, तर नेपाली जनताले सोचे जस्तो होइन, यो देशले चाहिँ मागेको नेतृत्व पनि पाइएन र परिवर्तनले पनि परिवर्तन साँच्चै जनता र देशको लागि गरेन। भन्नुको अर्थ नेपाल नै सिद्धिने अवस्थामा छ। महाराजधिराज सरकारले छोडेको बाटोभन्दा बेगर राजनीति गयो। यस कारणले पनि मेरो चाहना भन्दा पनि यो राष्ट्र र यो राष्ट्रिय भनौँ यो राष्ट्रका जनताको चाहना, इभन छिमेकी राष्ट्रको पनि चाहना हो है। हाम्रो दुईटा छिमेकी छ नि।
हजुर।
नेपालमा स्थिर शान्ति, स्थिर राजनीति, स्थायित्व राजनीति, राज संस्था सहितको राजनीति भएन भने नेपाल त रहँदैन र यसको बाछिटा भारतलाई पनि जान्छ, त्यसपछि चाइनालाई जान्छ, उहाँहरू पनि सचेत छन् क्या।
हजुरले अब यो छिमेकीको कुरा उठाउनु भयो होइन, म के स्मरण गर्न चाहन्छु भने जे जति नेपालमा राजनीतिक 7 सालदेखि यता हेर्ने भने घटनाक्रम, राजनीतिक परिवर्तनको नाममा भनिएका दिएका घटनाक्रम, चाहे त्यो 10 वर्ष जनयुद्ध भनिएका कुरा भयो, यी सबैमा त फेरि प्रमुख भूमिका त त्यही छिमेकीकै छ नि त। फेरि गणतन्त्र पनि त्यही छिमेकीकै उपहार हो भन्छन्।
राइट। नेपालको राजनीति अहिलेसम्म हामीलाई लाग्छ जसो 7 सालको प्रजातन्त्र सर्कटमा भनौँ, त्यहाँ पनि भारतमै होइन तानाबाना बुनेर नेपालमा चाहिँ त्रिभुवन सरकार लगायत काङ्ग्रेस एमाले मिलेर भारत मिलेर भनौँ ल्याएको हो। र 46 सालको आन्दोलन पनि त्यहीँबाट सुरु भएर यहाँ परिवर्तन भएको थियो र 62-63 पनि त्यही 12 बुँदे सम्झौता अन्तर्गत दलहरू होइन भनेपछि नेपालको थलोबाट अहिलेसम्म राजनीति त परिवर्तन भएको छैन।
मैले त्यही भन्दैछु।
तर अहिलेको जुन सिचुएसन छ नि, अहिलेको जुन पश्चिमा गतिविधि बढ्दो क्रममा छ नि नेपालमा होइन, दक्षिणभन्दा नि पश्चिममा बढी सल्बलाएको छ नि यो पछिल्लो राजनीतिक घटनाक्रममा। अहिलेको समयमा चाहिँ जुन छिमेकी राष्ट्रबाट हुने जुन सरसल्लाह भनौँ, सरसल्लाह नै भनौँ, त्यो चाहिँ नेपालको स्थायित्वको लागि चाहिँ त्यो सरसल्लाह हुनु उचित थियो। र केही समय अगाडि म तपाईँलाई अलिकति मात्र कोट गरौँ, त्यो भएको थियो के, त्यो भएको थियो। उहाँलाई चाहिँ एउटा चेतना के आयो भने नेपालमा आगो सल्क्यो भने भारत बाँकी रहँदैन होइन। यस कारणले नेपालका सबै पुराना दल र नयाँलाई मिलाएर राज संस्था सहितको लोकतान्त्रिक प्रजातन्त्रलाई जुन राजाले 5 बुँदे सहमति अन्तर्गत संसद पुनर्स्थापना गरिबक्सेर गइबक्सेको थियो नि, त्यही बाटोमा फर्केर नेपालमा स्थायित्व ल्याउनु पर्यो भन्ने भारत पनि सहमत थियो।
63को कुरा गर्नुभयो।
है, म ठोकुवा पनि गरौँ कि भनौँ न। त्यस पछाडि काङ्ग्रेसमा पश्चिमाहरूले भन्दा फरक नपर्ला होइन, त्यो सूचना पाएपछि किन प्रचण्डजीलाई पनि भारत बोलायो, यो सबै कुरा भइसकेको कुरा हामीसँग सूचना आएको थियो। र ओके भइसकेपछि पश्चिमा अति चनाको भएर काङ्ग्रेसलाई विशेष महाधिवेशन 2-3 महिना रोक्न नसके विशेष महाधिवेशनमा लगेर गगन नेतृत्वको काङ्ग्रेसले जुन काङ्ग्रेसमा अलि डिभाइड ल्यायो नि, डाक्टर शेखर कोइरालाको रोललाई चाहिँ अलिकति भनौँ न ओझेलमा हाल्ने क्रम भयो नि अहिलेलाई के समयलाई। यो चाहिँ नेपालको लागि इतिहासमा एउटा कलङ्कको दिन भन्नुपर्छ त्यो दिन। र यो दिनले नेपाल रहँदैन क्या। यसमा चाहिँ गगनजीहरू पनि अब सचेत हुनुपर्छ, नेपाल त राख्नु पर्यो नि राजनीति गर्नका लागि, होइन?
राष्ट्र रहे राजनीति हुने हो नि त।
एकदम राष्ट्र रह्यो भने तपाईँ काङ्ग्रेसको प्रधानमन्त्री काङ्ग्रेसबाट हुनु होला, राष्ट्र रह्यो भने अरू नेता पनि यो देशको प्रधानमन्त्री, नेपालै रह्यो भने तपाईँहरू कहाँको झन्डा उचाल्ने हो, कहाँ राजनीति गर्ने हो? होला तपाईँ व्यक्ति होला, राष्ट्र रहँदैन नि। यस कारणले म सबैलाई आग्रह पनि गर्न चाहन्छु यही क्रममा, पहिला नेपाल राखौँ, नेपालको राष्ट्रियतालाई अक्षुण्ण राखौँ। यसका लागि राजा बिनाको नेपाल अक्षुण्ण रहनै सक्दैन, रहनै सक्दैन, लेखेर राख्नु। किनकि यत्र परिवर्तनका नाउँ परिवर्तन केही भएन, आखिर विदेशको चलखेल बढ्यो त्यो चाहिँ भयो, बेरोजगारी भयो त्यो चाहिँ भयो, भ्रष्टाचार भयो त्यो चाहिँ भयो, होइन, अपहरण हत्या भयो, बलात्कार, विभिन्न यस्ता घटना त भइराखेका छन्। यो हुँदै गयो, जेएनजी आन्दोलनको म्यान्डेट भन्दा बेगर राजनीति गयो, यो सबैले देखेको कुरा हो, यसलाई त व्याख्या गर्नु पऱ्यो। भन्नुको अर्थ राजा बिनाको नेपाल रहँदैन, फेरि पनि भन्छु।
हजुरले अहिले यो भनिराख्नु भएको कुरालाई मैले के कसरी बुझौँ भने छिमेकीको हिजोको दिनमा गणतन्त्र भयो, नेपालको राजनीतिक परिवर्तनमा अहम भूमिका थियो, लगानी थियो, निर्देशन थियो, मार्गदर्शन थियो, तर त्यो क्रियाकलापबाट नेपालमा भएको परिवर्तनले आज छिमेकीको लागि आत्मघाती सिद्ध भएर छिमेकी अब भुल सुधारमा गइरहेछ। त्यसको निम्ति छिमेकीले हिजो जस जसलाई प्रयोग गर्यो राजनीतिक दलका तत्कालीन राजनीतिक दल, तिनलाई हिजो जुन राजा राज संस्था विरुद्ध प्रयोग गर्न खोजे, आज ती राज संस्था र राजनीतिक दलमा मिलन गराउन खोजिरहेको छ छिमेकीले।
एकदम।
तर यही कुरा थाहा पाएर तेस्रो शक्ति पश्चिमाले पुरानो दल भनेर जुन नेपाली काङ्ग्रेसलाई भनिन्छ नि, त्यो दल नै राज संस्थाको पक्षमा गयो भने हाम्रो लक्ष्य अब पुरा हुँदैन भनेर पश्चिमाले त्यही दलमा आक्रमण गर्यो, त्यो दललाई विभाजित गर्यो भन्न खोज्नु भयो होइन।
पुरा हुँदैन, एकदम।
तर त्यही दलको विशेष महाधिवेशन भनेको त्यो सभामा त्यहाँ गएर बोल्ने केही कतिपय त्यहाँका नेताहरूले त खुलम रूपमा नै खुलम खुला नै राज संस्थाको पक्षमा नि त बोल्यो नि त।
त्यही त यस्तो हुन्छ। अब जुन महाधिवेशन डाक्ने व्यक्ति त गगनजी, विश्वजी होइन, एन गगनजी, र त्यसमा जुन बोल्ने वक्ता र त्यसमा चाहिँ उहाँसँगै गएका मान्छेहरू, उहाँहरू फेरि बीपी धारको काङ्ग्रेसको बाटो सम्हाल्नका लागि र यदि यो चाहिँ विशेष महाधिवेशन भएर भनौँ काङ्ग्रेसलाई नफुटाउने, फुट्ने क्रमको काङ्ग्रेसलाई नफुटाउन जोइन गर्न फेरि मध्यस्थकर्ताको चाहिँ हुन्छ नि रोल खेल्नका लागि गएका मान्छेले प्रष्टै बोल्यो होइन।
हजुर। हजुर। हजुर।
जस्तो चन्द्र भण्डारी बोल्नुभयो, होइन, उहाँले त प्रष्टै राज संस्था हुनुपर्छ भन्ने कुरा मैले सुने र उहाँहरू चाहिँ
सुखराज शर्माले प्रष्टै भन्नुभयो, त्यत्रो मासमा बोल्नु भएको छ, फेरि त्यहाँ उपस्थित केही काङ्ग्रेसी जनबाट त्यसमा समर्थनमा ताली पनि बजेको थियो है फेरि।
एकदम राइट। यो किन भाइ, जसले चाहिँ भनौँ न यो मैले अघि भने एक हप्ताभित्र नेपालमा चाहिँ शान्ति आउने कुरालाई चाल पाएर अलि डिभाइड ल्याउनका लागि, पछाडि पार्नका लागि खेलेको खेल थियो नि, यसलाई फेल गर्नका लागि जो जो त्यहाँ उपस्थित भएर बोले नि, उहाँहरूलाई इतिहासको कालखण्डमा नेपाली जनता राम्रोसँग चिनिरहेछ कि उहाँहरू भनेको यो देशको चाहिँ एउटा अहिलेको परिस्थितिको चाहिँ हुन्छ नि एकातिर हावाको बेग छ पश्चिमाको, त्यसलाई छेक्नका लागि त्यो भृकुटी मण्डपमा गएका व्यक्तिको रूपमा अहिले जनताले बुझेको छ क्या।
हजुर। हजुर।
उहाँ सराहनीयको पात्र पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा गगनजीसँग गए पनि विविधारको राजनीतिको चाहिँ लबिङ गर्न गएको सबैले प्रश्न थाहा पाएका छौँ।
हुन त एउटा कुनै एउटा टेलिभिजनको कार्यक्रममा सुखराजजीको मैले हेरेको थिएँ, उहाँले के भन्नुभयो भने यदि गगनजीले पनि फेरि लोकतन्त्र होइन प्रजातन्त्र, गणतन्त्र होइन संवैधानिक राज संस्था भन्ने जुन हाम्रो काङ्ग्रेसको धार छ, जुन मूल नीति छ, यसमा आउनु भएन भने गगनजीको हालत पनि शेरबहादुर देउवाकै हालत हुनेछ पनि भन्नुभएको छ। फेरि त्यो पनि भन्नुभएको छ।
हो, एकदम।
साथसाथै मैले हजुरलाई अहिले के जोड्न खोजेँ भने अहिले यो कुरा गरिराख्दा मैले कहाँनिर लगेर कुरा जोड्न खोजेँ भने विगत 63को आन्दोलन पश्चात पनि जुन 64मा पहिलो संविधान सभाको निर्वाचन पश्चात सरकार गठन भयो नि प्रचण्डको नेतृत्वमा, त्यति बेला पनि केही प्रचण्ड लगायत माओवादीका मान्छेहरूले भन्ने गर्थे कि अब पहिलो संविधान सभाको बैठकबाटै हामीले गणतन्त्र पास गराउनु, यदि काङ्ग्रेसले साथ दिएन र मानेन भने त्यो सम्भव हुँदैन भन्थे के। त्यति बेला गणतन्त्र पास गर्न पनि काङ्ग्रेसकै साथ चाहेको रहेछ। त्यसपछि अब आज गणतन्त्रबाट फेरि राज संस्थामा राष्ट्रलाई फर्काउन पनि काङ्ग्रेसकै साथ खोज्या हो त विदेशीले?
यो के छ भने राणा शासन अन्त्य गर्नको लागि काङ्ग्रेसकै नेतृत्व चाहिएको थियो नि 7 साल, होइन त?
हजुर,
त्यही टेकेर अहिलेसम्म नेपालमा सबैभन्दा पुरानो होला त्यो दलका मान्छेहरू भ्रष्टाचारी छन्, सबैलाई थाहा छ, नाम लिनु जरुर छैन, वृत्तको कुरा गरौँ।
मैले राजनीतिक वृत्तको मात्र कुरा गरेको।
तर जुन छिमेकी राष्ट्र र तेस्रो मुलुकले नेपालमा अहिलेसम्मकै लागि सबभन्दा पुरानो र ठुलो दल र प्रजातान्त्रिक धारमा, डेमोक्रेटिक धारमा होइन, जनतालाई चाहिँ साँची राखेर भनौँ न राजनीति गर्ने एउटा चाहिँ सिद्धान्त को आधारमा नेपाली काङ्ग्रेसलाई नै सबैले देख्छ, यो स्वाभाविक पनि हो।
हजुर हजुर,
र तपाईँले भने जस्तै 62-63 को आन्दोलनमा पनि गिरिजा बाबुकै नेतृत्वमा भयो होइन, गणतन्त्र आउने नै थिएन र गिरिजा प्रसाद कोइरालाले प्रचण्डलाई साथ नदिएको भए भनौँ न जनता सुतेको बेला 12 बजे राति गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता लादिने पनि थिएन।
उहाँले नमान्दै भए गणतन्त्र सम्भव छैन भनेको थियो कि माओवादीहरूले। हजुर, थिएन।
यो त दुई मत छैन नि, संसार यसमा जागरुक छ भन्नु संसारलाई यो सूचना थाहा छ। र अहिले पनि जुन धुमलियो नि राजनीति नेपाल मात्र होइन, अब छिमेकीलाई पनि यो आगो सल्किने क्रम जारी भएपछि अझ भन्यो भने जियो पोलिटिक्सको कुरा गर्ने हो भने थोरै जियो पोलिटिक्सको कुरा गर्ने हो भने घुम्दै फिर्दै रुम्जाटार भन्छ नि, अब नेपालको पालो हो नि त होइन, पश्चिमाहरू खेल्दै भेनेजुएला लगायत अब पाकिस्तान, बङ्गलादेश होइन, अफगानिस्तान गर्दा गर्दा नेपालमा आइपुग्यो, पहिल्यै पुगेको थियो तर अब डाइरेक्ट पुग्यो भनौँ, एमसिसीबाट पुग्दा पुग्दै पुग्यो।
हजुर हजुर हजुर
र जियो पोलिटिक्सले पनि भन्छ राष्ट्रियताको पक्षमा उभिने कति किता र होइन पश्चिमाको लाइनमा कति भनेर जुन नाप्नका लागि नाप त गऱ्यो नि यसपालि जेएनजी आन्दोलनबाटै भयो नि, मानौ न अपोजिट गयो नि त राजनीति।
हजुर
अनि योबाट अनि गगन थापाको पार्टी महाधिवेशनबाट लगायतको अहिलेको चुनाव आउँदैछ नि, त्यसमा एउटा चाहिँ युक्रेन बनाउने हो कि भन्ने कुरा शङ्का गर्नु नेपाली जनताको चाहिँ एउटा अधिकार पनि हो जस्तो लाग्छ। म जियो पोलिटिक्सले नेपालमा खुब चाहिँ अहिले नेपालमा हो र यसको चाहिँ पश्चिमाले खुब बागडोर समातेर नेपाललाई युक्रेन बनाउने हो कि भन्ने हामीलाई शङ्का छ। यसका लागि पनि नेपाली काङ्ग्रेसले सुझबुझ गर्नुपर्छ कि गगनजी, यदि गगनजी जियो पोलिटिक्स बुझ्नु भएन र उहाँ चाहिँ फेरि चाहिँ गणतन्त्रको धारमा जानुभयो होइन, वाग्लेले, स्वर्णिम वाग्लेले भने जस्तै हाम्रो स्पष्ट गणतन्त्र हो अरे, हाम्रो स्पष्ट धर्मनिरपेक्ष हो अरे, हिन्दू अधिकार, हामी सबै धर्म मान्छौँ, फेरि सनातनी मान्ने हो कि हामी
हजुर, एउटा राष्ट्रिय धार्मिक पहिचान चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भन्ने मात्र हो कुरा हो।
नै, त्योभन्दा नि जसो भनौँ न सबै धर्मको सम्मान सहितको, जस्तो राजा महाराजधिराज सरकारले भनेको छ सनातनी धर्म संस्कृति, सनातनी भनौँ न, जसले जे माने नि हाम्रो ओके छ, तपाईँको सनातनी जे हो त्यो मेरो जे हो
तर नेपाली मौलिक धर्म संस्कृति बचिनु पर्यो, जोगिनु पर्यो।
बस्नु पर्यो भन्ने हो नि त। उहाँले चाहिँ त्यो धर्मको कुरा गर्ने नै पार्टीमा एन्ट्री नो एन्ट्री भनेको छ नि स्वर्णिम वाग्ले भन्नुभयो त गगनजी त्यो लाइनमा जाने कि होइन, अथवा चाहिँ गगनजी आफ्नो पुरानो बिपी धारको राजनीतिमा फर्किने, उहाँको भविष्य बिपी धारमा छ होइन, उहाँको भविष्य बिपी धारमा हो नि त।
हजुर
हो, तपाईँले भने जस्तो जुन व्यक्तिले टेलिभिजनमा भन्नुभयो नि, उहाँले भनेको सही हो, उहाँले भनेको सही हो, गगनजीलाई चाहिँ सुझाव दिनुभएको सही हो, मेरो पनि त्यसमा सहमत छ।
हजुर, शुक्राजी। हजुर,
र गगनजीले साँच्चै फर्किनुपर्छ, होइन भने शेरबहादुर देउपाको हालतमा नपुग्लान् भन्न सकिँदैन। सुशीलाजी पनि पुग्नुहुन्छ अहिलेको प्रधानमन्त्री, गगन मात्र होइन,
अहिले अघि बारम्बार हजुरले भनिराख्नु भएको छ जेनजी आन्दोलनको कुरा उठाइराख्नु भएको छ, म यो अब यता त्यता जाँदैछु। सुरुवाती दिनमा हेर्ने हो भने भदौ 18-20 गतेको अवस्था हेर्ने हो भने जुन सामाजिक सञ्जालमाथि तत्कालीन ओली सरकारले लगाएको प्रतिबन्ध थियो नि, फेसबुक, युट्युब लगायतका, त्यसको विरोधमा केही युवा पुस्ता, युवा पिँढीले विरोध स्वरूप एउटा कार्यक्रम, सामान्य एउटा विरोध सभा भनौँ कि विरोध प्रदर्शनको रूपमा मात्र गर्न खोजिएको कार्यक्रम, त्यसैको निम्ति आफ्ना साथीभाइहरूलाई विभिन्न सामाजिक सञ्जालकै माध्यमबाट वा के कुनै पत्रचार गरेर आह्वान गरेको थियो माइती घर मण्डलामा यति बजी आउनु भनेर।
सामान्य हो।
त्यो न एउटा सरसर्ती हेर्दा त्यो सामान्य रूपमा बिहान आउँछन्, दिउँसोभरि कराउँछन्, साँझ घर फर्किन्छन् भन्ने अवस्थामा भन्ने किसिमको कार्यक्रम थियो।
वार्ताकोमा टुङ्गिन्थ्यो होला सायद।
तर एकाएक 22 गते रक्तपातपूर्ण घटना घट्यो अकल्पनीय रूपमा, जबकि त्यो कार्यक्रममा सहभागी हुने जानीलेसम्म पनि यो अवस्था आउँछ भनेर सायद सोचेका थिएनन् होला। त्यो दिन त्यसरी घटना घट्नु, लगत्तै 24 गते अघिल्लो दिन जो जो पीडित भए, जो जो घाइते भए, जो जो मृतक भए, तिनी र तिनका परिवारका साथीभाइ भन्दा पनि नदेखेका, अघिल्लो दिन नदेखेका व्यक्तिहरूबाट एकाएक मध्य दिनपछि राष्ट्रव्यापी रूपमा देशभरि नै राज्य सञ्चालनमा चाहिने प्रमुख निकायहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनै निकायमा आक्रमण भयो, आगजनी भयो, तोडफोड भयो, प्रहरीले गन डाउन गरे, प्रहरी आफै सुरक्षा खोज्दै भाग्ने पर्ने अवस्था आयो, सबै मुखदर्शक भए। यो के लाग्छ हजुरलाई, यो योजनाबद्ध रूपमै यो घटाइएको घटना थियो, एउटा जेन्जीलाई मोहरा मात्र बनाएर नाम मात्र दिएर यसको पछाडि कुनै अर्को षड्यन्त्र रचिँदै थियो वा यो दुर्घटनाको रूपमा भएको थियो त्यो दिनको घटना?
यो तपाईँले जुन धेरै उत्तर पनि आइसकेको छ, तर पनि जेएनजी आन्दोलन सामाजिक सञ्जाल बन्द गरेको न्युमा त भयो, तर त्यो कसले गरायो भन्ने कुरा थोरै।
किनभने हजुर
जस्तो यो 12-13 वर्ष अगाडि नै सामाजिक सञ्जाल त भनौँ नेपालको होइन, बाहिरको हामीले किने हो नि त, तर यसलाई चाहिँ प्रतिबन्ध थिएन, यसलाई चाहिँ दर्ता गरे पनि थिएन।
हजुर
केपीजीको किचन क्याबिनेटका मान्छेलाई नै यो भन्न लाएर उहाँले नि फुर्क्क परेर गराउनु भयो।
हजुर
तर यो जेएनजी बस भनौँ न कुनै विदेशी चलखेल गर्ने शक्तिले यो पछाडि जसको पछाडि विदेशी शक्ति छ नि, यहाँको उनका चेला चपेटा काम गरेर तिनीहरूले एउटा यो यी बुढा नेतालाई कसरी फाल्ने भन्ने त पहिल्यै चाहिँ ग्रान्ड डिजाइन थियो।
हजुर
त्यो ग्रान्ड डिजाइन अनुसार कसरी चाहिँ जनतालाई सडकमा ल्याउने भन्ने रिसर्च पनि भइरहेको थियो क्या 7-8 महिना अगाडि।
हजुर
यसको रिसर्च हुँदा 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 लास्टमा सामाजिक सञ्जालमा आएर टुङ्ग्यो क्या है। अनि केपीजीको चाइना भ्रमण भयो होइन, त्यहाँ चाहिँ सैनिक परेड खेलको पनि हेर्नु पर्यो न।
हजुर
त्यो यस्ता चाहिँ बिआरएका कुरा धेरै कुरा छन्।
हजुर
जस्तो रामचन्द्र पौडेललाई निम्ता आएको, रामचन्द्र पौडेलले पहिल्यै सुइको पाएर पद जान्छ गाह्रो हुन्छ भनेर जानु भएन।
हजुर
अनि केपीजी जानुभयो, हो केपीजीको उत्तर पाइलो लाग्यो नि, अनि सामाजिक सञ्जाल भयो नि।
हजुर
हो यही न्युमा ठ्याक्कै युवालाई अन्डर 30 का युवालाई चाहिँ प्रयोग चाहिँ सडकमा गरेकै हो।
हजुर
युवा चाहिँ साँच्चै परिवर्तनका सम्भाग हुन्, संसारकै कुरा गर्ने हो भने होइन, उहाँहरू परिवर्तन गर्न गएका हुन्, हाम्रा भाइ बहिनी, हाम्रा भाइ भतिजाहरू होइन।
हजुर
तर बाटो उल्टा लियो के आन्दोलन, उहाँहरूको एजेन्डा एकातिर छ, तर बाटो उल्टा कसरी लियो भने 23 गते शान्तिपूर्ण थियो,
हजुर
माइतीघर मण्डला हुन्जेल शान्तिपूर्ण थियो।
हजुर
एकाएक अलिकति समय घड्किँदै गयो, त्यहाँ टिओबी लेखेका जकेट लगाएका र रोयल बाइक चढेकाहरू आए नि।
हजुर हजुर।
त्यस पछाडि भनौँ न अलिकति त्यो उग्र रूप लिएर संसद भवनसम्म जाने छिर्ने विभिन्न भयो, गोली चल्यो, विभिन्न भयो नि। यतिसम्म सोचेकै थिएन क्या। जेएनजी भाइ बहिनीहरूले सूचना गरे अनुसार त सामान्य शान्तिपूर्ण
स्कुल कलेजबाट बिदा लिएर त्यो ड्रेसमै पुगेकाहरूमै पनि गएकाहरूमा थियो नि।
ड्रेसमै एउटा चाहिँ झोला बोकेर बुक बोकेर प्रदर्शन मात्र शान्तिपूर्ण प्रदर्शन गर्ने उनीहरूको योजना थियो। तर जुन सूचना हालेको छ नि भाइ, सूचना, त्यो सूचनामा जुन साँच्चै रियल जेएनजीले हालेको सामाजिक सञ्जाल खोल्नका लागि अलग थियो, त्यसमा कसैले फेरि कपी गरेर हालेको छ नि, त्यो एनजिओ आइएनजिओमा काम गर्नेहरू जो चाहिँ पश्चिमाबाट पालित पोषित थिए, जसले ग्रो गरिराखेको थियो शक्तिलाई, जसले चाहिँ युज गरेर चाहिँ प्रखर भनौँ विभिन्न क्षेत्रमा एउटा चाहिँ इमेज उनीहरूको बनाइदिएका, हाइट उचाइमा ल्याइदिएका पत्रकार होलान्, सामाजिक अभियन्ता होलान्, विभिन्न किसिमका व्यक्तिहरूलाई फिट गरेर राखेको थियो।
हजुर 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 हजुर।
त्यो मध्येका मान्छे ठुलो भूमिका खेले, रोल खेले र देशैभरि एकाएक तपाईँले भने जस्तो एटोमेटिक मास उत्र्यो र तोडफोड गर्ने हाम्रा न्यायपालिका, कार्यपालिका होइन, व्यवस्थापिका सबै भत्काउने काम त्यहाँबाट सुरु भयो। यो भनेको सुनियोजित षड्यन्त्र भन्दा पनि फरक परेन, यो घटना घटाइएको
होइन, सबभन्दा बढी शङ्कास्पद मैले अघि पनि हजुरलाई भने कहाँनिर छ भने अघिल्लो दिन जो पीडित भयो राज्यबाट तिनी वा तिनका साथीभाइ परिवारका नातागोताहरू भन्दा पनि अघिल्लो दिन नदेखेका मान्छे भोलिपल्ट एकाएक देखिया छन् के आगजानीमा।
बेग्लै जेलबाट आएन नि, नक्कु जेल तोड्यो नि
अनि अहिले आएर कतिपय त के यस्तो देखाएको छन् भने काङ्ग्रेसको घर तोडफोड गर्ने एमालेका, एमालेको तोडफोड गर्न माओवादीका, माओवादीका तोडफोड गर्न काङ्ग्रेसका, आखिर यिनै भित्रका रहेछ नि त फेरि।
हो काङ्ग्रेसका भनेपछि जेएनजी भनेको बाहिरबाट आएको होइन नि त, सबै त हाम्रै बालबच्चा हुन् नि होइन।
हजुर हजुर।
पुरानो बुढा नेताले नचिनेका तर तल्ला लेभलका कार्यकर्ता कहाँ चिन्ने हो, तिनै शेरबहादुर कुट्न गए अनि काङ्ग्रेस तपाईँले भने एमाले कुट्न गए अथवा फोड्न गए पार्टीका। भनेपछि यहाँ यो कसले चलायो भन्दा यसको पछाडि त मालिक छ होइन। यसको पछाडि के छ भने तपाईँले 7-8 वर्ष अगाडिदेखि नै सुन्नुभयो होला, पुराना नेता नयाँ नेता, पुरानो दल नयाँ नेता, के अरे युवा नेता होइन, स्मार्ट नेता, अनि चाहिँ के अरे हिरो नेता, उपनाम दिएर एउटा चाहिँ अन्डर 30 का मान्छेलाई यस्तो प्रशिक्षण गरिरहेको छ कि पुराना पनि खेताला हुन्, चोर हुन्, दलाल हुन्, विदेशी एमसिसी पास गरे।
विभिन्न विभिन्न उपनाम दिएका।
अब एमसिसी लागू गर्न पाइन्छ कि पाइँदैन अथवा अरू परियोजना चाहिँ लाद्न पाइन्छ कि पाइँदैन भनेर यो जियोपोलिटिक्स अन्तर्गत भनौँ न पश्चिमाहरूले यो पहिलादेखि लगानी गरेको कुरा थियो, त्यो विस्फोट मात्र भएको होइन चेन्जिङ आन्दोलनहरूमा। र यसको परिणाम के आयो भने भयावह क्या। हामीले धेरै मान्छेले नेपाली काङ्ग्रेस शेरबहादुर देउवा, आरजु देउवा पनि अलि पश्चिमातिर अलि ढल्किया छन् कि भन्थे नि, तर उनीहरूले कुटाइ खाए है। कस्तो अचम्म भन्नुको अर्थ पुरानालाई चाहिँ अलिकति जनता
केही होमवर्क नगरेर कारबाहीमा परे जस्तो पनि भन्छ नि त फेरि।
एकदम जनताको नजरमा यिनीहरूलाई जति जति भनौँ न अन्डर 30 को मान्छे चाहिन्छ भनेर गिराइएको थियो नि 8-9 वर्ष अगाडिदेखिको, त्यो हुइम थियो नि, हो त्यो चाहिँ ठ्याक्कै त्यो दिन रिजल्ट आयो क्या।
हजुर हजुर।
र नयाँ कसलाई ल्याउने भन्दा आफ्नै मान्छे सबै ठाउँमा उनीहरूले पालित पोसी गरेर हुर्काइरहेको थियो र नयाँको नाम चाहिँ नामहरू जस्तो बालेन विभिन्न विभिन्न एबिसी क्या भनेर जनतालाई चाहिँ एउटा चाहिँ तिनीहरूप्रति क्रेज बनाइयो
भनेपछि यो पुराना मेरा खेलाडीले काम गर्न सकेन भनेर मैदानमा नयाँ खेलाडी उतारेको मात्र हो।
मात्र हो। र किनभने अब जुन एमसिसी लगायत अरू परियोजनाहरू सहज ढङ्गबाट लगाउनका लागि त नेपालको जनसङ्ख्याको अहिलेको उस आँकडा अनुसार 56% त अन्डर 30का युवा युवती छन्।
हजुर।
हो तिनीहरूले विरोध गरेपछि गाह्रो हुन्छ काम गर्न, जनताले विरोध गरेपछि परियोजना फर्केर जानु पर्यो नि त, जतिसुकै ठुलो देश भए।
हजुर।
अनि तिनीहरूलाई चाहिँ मनाउनको लागि के हो नि त, हो पहिला आफूले लगानी गरेर चर्चित बनाउने होइन, फिट गरेर त्यो पात्र देखाइदिने क्या, मिडियामा ठुला अन्तर्वार्तादेखि लिएर त्यसका विश्लेषणदेखि लिएर एकदम देवत्वकरण गरेर त्यसलाई त भगवानै हो, उसले मान्छे मारे नि भगवान हो, उसले चाहिँ भनौँ न पैसा ठगे पनि भगवान हो, उसले चाहिँ जे गरे नि उसले बोलेको चाहिँ सही हो के, ऊ जतिसुकै गलत हो।
तिनै भित्रकै कुनै एउटा चर्चित अनुहार ल्याइयो, देवत्वकरण धेरै गरिदिने,
यस्तो चाहिँ देवत्वकरण गरेर तपाईँ हामीले छर्लङ्ग देखाएको छौँ के, यो जनताले राम्रै बुझिएको छ।
तत्पश्चात त्यही काम फलानुले गरे भए बेठिक थियो, यिनले गरेपछि सही हो भन्ने जनतामा त्यो भावना जागृत गराउनु खोजेको।
सही एकदम स्वर्गबाट इन्द्रै झरे जस्तो एउटा भन्नु, जसले जे देउता मान्छ, यीशु नै झरे जस्तो, बुद्ध नै झरे जस्तो होइन, कृष्ण नै राम नै जसले जे मान्छन् नि, शिव नै झरे जस्तो छ क्या अहिले कुनै व्यक्ति। त्यस्ता ठग गनाएका विभिन्न छन् नि, यत्र घटना परिघटना चाहिँ मचाएका मान्छेलाई यो है होइन जनताले नपत्याउने बनाइरहेको छ कि देवत्वकरण गरिरहेको छ।
मैले हिजै मात्र पनि मेरो आफ्नो सामाजिक सञ्जालमा लेखेको थिएँ कि नेपालीको बानी कस्तो भयो भने नयाँ नयाँ स्वाद चाख्ने, चाहे त्यो विषय किन नहोस्, बरु पछि पछुताउने।
किन्नुहोस् बस
यही कमजोरीको फाइदा विदेशीले मजाले उठाए होइन।
बस हो। विदेशीहरूले सर्टेन टाइमको हेर्दै उहाँहरूको योजना के हुन्छ भने 10-15 वर्ष लाएर रिसर्च गर्छ के कमी कमजोरी छ र केमा खेलेर हाम्रो चाहिँ स्वार्थ पुरा हुन्छ भनेर, त्यस्तै चाहिँ कमी कमजोरमा खेलेर अनि त्यस्ता व्यक्ति फिट गरेर एउटा पैसाको लोभी
स्रोत साधनमा भरिपूर्ण छन् फेरि उनीहरू।
एकदम त्यो त दिन्छ नि त। तपाईँ हाम्रो खल्तीमा पो छैन त, त्यस्ता व्यक्ति बिग्ने व्यक्तिको तपाईँ हामी बिग्ने हाम्रो पनि हुन्छ नि, कार हुन्छ घर हुन्छ विभिन्न हुन्छ नि।
हजुर। होइन, मैले हाम्रो भने कि लगानीकर्तासँग भरिपूर्ण छ उनले, त्यो उनीहरूको लागि थोरै लगानी गर्दा नि यहाँ धेरै भइरहेको हुन्छ।
कति हो कति कति हो कति हो होइन, उनीहरूको त लगानी भनेको त एकदम अब
जुन हिजोको हाम्रो पहिचान थियो नि, इतिहासमा हेर्नुहुन्छ भने गौरवशाली वीर गोर्खाली एउटा राष्ट्रभक्तिमा नेपालका नेपालीहरू भनेपछि विश्वव्यापी ख्याति कमाएका थिए नि, त्यो आज मरेको हो त त्यसमै
अहिले मरेको नभनौँ, नेपाली जनता फेरि यस्तो छ अलिकति हो तपाईँले भने हल्का विषय लाग्छ
कि मूर्छित भएको मात्र हो त? किन अहिले हजुरले भनिराख्नु हुँदा नेपालीले त अहिले त्यसो भए नेपालीले आफूले आफूलाई सेलमा राखे के, बिक्रीमा राखे, कसले बढी पैसा दिन्छ म त्यतै जान्छु भने जस्तो भयो नि त।
एकदम, त्यो फेरि बुझेर होइन है, नबुझेर फेरि के छ भने मैले भने नि जसले देवत्वकरण गरिदिन्छ नि होइन, त्यसका चाहिँ भक्त त मेरो त देउता त राम्रै भनेर पूजा त गर्नै पर्यो हो, त्यस्तो वातावरणहरूले बनाइदियो। त्यो वातावरणमा हाम्रा नेपालीहरू केही घुलमिल भएर मन्द बिचमा चाहिँ अलिक छटपट्या मात्रै हो कि, फेरि पुरै चाहिँ नेपालको राष्ट्रियता चाहिँ मरेको होइन, वीर गोर्खालीको मन मरेको चाहिँ होइन, तर उहाँहरूमा चाहिँ एउटा के छ भने मन्द बिचमा क्या बोल्न पनि नसक्ने निल्न पनि नसक्ने जस्तो भइरहेको छ, मुखमा चाहिँ विष एकदम के हो के हो, मुखमा चाहिँ विष हालिदिएको क्या।
होइन। हजुर, तिर्मिरारहेछन् के हो के हो।
त्यो भनेको उनीहरूका देउताले जसलाई देउता बनाइदियो
यो पटक पटक राजनीतिक दल नेतृत्वबाट पाएको धोकाको कारणले अहिले जनताले यो सही हो कि यो गलत हो भने छुट्याउनै मुस्किल परिरहेको हो कि जनतालाई पनि।
एकदमै। अहिले यो अलि अगाडि चाहिँ के थियो भने पुराना एकदम खराब हुन्, त्यो ट्रेनै थियो नि त, हुन् पनि उनीहरूले खराब काम गरेका थिए, विदेशीकै खेता लाउनु थियो, नयाँ पनि खेता ला पुराना पुराना यो देशलाई भाडामा दिएर लिज उठाएर खाने, नयाँ चाहिँ देशै जिम्मा लाउने फेरि है, फरक यति छ, जनताले बुझ्नुपर्ने यही हो है।
हजुर।
पुरानो बुढाहरूले चाहिँ लिजमा दिएर खाने, नयाँहरू चाहिँ हिरो नेताहरूले चाहिँ देशै जिम्मा लाउने, युक्रेन बनाएर खतम भयो नि त। भनेको अर्थ चाहिँ जनताले यो बुझ्या छन्। के समय अगाडि चाहिँ अन्धभक्तै थिए, अहिले अलिकति बुझ्या छन् है, फेरि जनतालाई स्याबास दिनुपर्छ। विष मुखमा हालिदिए तापनि उनीहरूको देवत्वकरण गरेर पछाडि झोला बोक्न लगाइदिए तापनि धेरैले बुझ्या छन् कि, धेरैले बुझ्या छन्, बुझ्नु पनि पर्छ। यति बेला बुझेन भने देश रहँदैन।
मैले यो 4-5 महिना अगाडिको घटनालाई अहिले आएर किन जोडेर हजुरलाई त्यो विषयलाई जोडेर किन प्रश्न गरेको कारण के भने त्यही घटनाको श्रृङ्खलाको स्वरूप फागुन 21 गते निर्वाचन भनिएको छ कि त्यो अब हुने निर्वाचनमा कतिपय जनतालाई हेर्दाखेरि यस्तो समाजमा बुझ्दा उत्साहित पनि छन् कतिपय, अब ओलीलाई हराउने हो, अब शेरबहादुरलाई हराउने हो, अब फलानुलाई जिताउने हो, अब नयाँबाट परिवर्तन, अब चाहिँ देश बन्छ भन्ने आशावादी पनि छन् जनता। कि तपाईँलाई लाग्छ अब हुने परिवर्तन, यदि एउटा पहिलो प्रश्न त निर्वाचन हुने अवस्था छ छैन, के छ तपाईँको विश्लेषण होइन? यदि भएको खण्डमा आउने नतिजाले के नेपाललाई स्थिरता र स्थायित्व दिन्छ त?
पहिला त हल्का थोरै भनौँ, जुन शक्तिले फागुन 21 गते निर्वाचन गर्न चाहेको छ नि, त्यो शक्तिको प्रेरणा हुन्छ नि, उसका कोटरीका मान्छेहरू ठाउँ ठाउँबाट मेजोरिटी ल्याउने कि नल्याउने यो रिसर्च भइरहेछ।
हजुर हजुर हजुर
त्यही भएर अहिले चुनाव हुने कि नहुने ऊ छ नि त।
हजुर।
हामीलाई होइन, हामी त चुनावको पक्षधर होइनौँ, तर पनि अरू चुनावमा जानेहरूलाई
तपाईँको कुरा मान्दा त आयोजक जित्ने खण्डमा छ भने चुनाव गराउने पक्षमा छ, आयोजक जित्ने पक्ष देखेन भने तुहाउने पक्षमा पनि छ।
त्यो आउने भनेको सार्ला, तयारी गर्नका लागि सार्न सक्छ।
सार्ला, गृह कार्य पुगेन भनेर
एकदम गृह कार्य भइरहेछ है, नत्र फागुन 21 को चुनाव हुने नहुने दोमत हुन्छ
त्यसो त कोही व्यक्तिले जित्नु वा हार्नुसँग सरोकार भएन, त्यसले राष्ट्र जित्छ जित्दैन भने त्यसले नतिजै दिने भएन नि त त्यसो भए।
बस। अहिले 21 को चुनाव त मेरो मात्र होइन यो विश्लेषण, यो एकदम देशभक्त नेपाली विद्वान विदुषी सबै छन् नि, सबै नेपाली जनता छ, सबैको विश्लेषण एउटै के भने फागुन 21 को चुनाव चाहिँ जेलेन्स्की उत्पादन गर्ने सर्टकटमा भन्दा है।
हजुर हजुर
यो परिणाम चाहिँ पछि आउँछ। अहिले जनताले फेरि ए के भन्यो होला, आफ चुनावमा नजाने यारे त्यारे के अरे राजावादी के भन्लान्, तर परिणाम पछि रिजल्ट आउँछ साथीहरू। हिजो अस्ति हामीले कसै कुनै मान्छेको भनौँ न, उहाँहरूले नै देवत्वकरण गरेका मान्छेको दुईवटा पासपोर्ट दुईवटा नागरिकता छ भन्दा अदालतले प्रमाणित गर्यो, हामी त खुसी छौँ नि, हो रहेछ नि त, हामी सच्चा रहेछौँ नि त।
हजुर।
हो यस्तै कुरा फेरि हुन्छ। युक्रेन नबनाऊ, मेरो आग्रह छ, युक्रेन नबनाऊ क्या, जो युक्रेन बनाउन अगाडि बढ्दै हुनुहुन्छ युक्रेन नबनाऊ,
भनेपछि कथम कदाचित निर्वाचन भएको खण्ड पनि त्यसले स्थिरता र स्थायित्व दिने सम्भावना छैन।
ल्याउँदैन, नेपालमा ल्याउँदैन। किनभने यहाँ चाहिँ
हुन त एक प्रकारले भन्यो भने जेनजी आन्दोलनको तत्कालीन मागलाई हेर्नुहुन्छ भने पनि 84को चुनावलाई 82मा सार्ने जेनजीको माग थिँदै थिएन।
किन सार हो, दालमा कुछ काला है
भ्रष्टाचारको अब निर्मूलीकरण,
निर्मूल खै। ए जेएनजी आन्दोलन नेपाली भाइ बहिनीहरूको हाम्रो भनौँ न, हाम्रो माग के थियो जेएनजीको?
हजुर,
जेएनजीको माग त थियो भ्रष्टाचारको अन्त्य, नातावादको अन्त्य, होइन
कता कता त यो व्यवस्थाकै परिवर्तन पनि त खोजिएको थियो नि त।
व्यवस्था पनि परिवर्तन, यी बुढा नेता होइन पुस्तान्तरण, विभिन्न कुरा यस्ता कुरा माग थिए। यहाँ चुनाव खोजिया होइन, सुशासन खोजिया थियो, स्थायित्व खोजिया थियो, विदेशी चलखेलको अन्त्य खोजिया थियो, होइन।
यो हुने निर्वाचनले त्यो कुरा माग सम्बोधन हुने सम्भावना छ त छैन भन्नु।
कसरी हुनु? जुन पात्र अगाडि सारिएका छन् ती पात्र त्यसमा इन्भल्भ छन् भने देख्यौँ त, हिजो अस्ति पद देखाइन हामीले, पद खाएको एउटा माको मारे होइनन्।
हजुर, जनता आशावादी छन् केही, तपाईँले एउटा भन्नुहुन्छ।
मैले अघि नै भनिसकेँ, तपाईँले मान्ने देउतालाई उसको चाहिँ भक्तले जहिले पनि मेरो देउता यही हो महान, यही हो महान भन्छ क्या, यही हो महान भन्छ।
हजुर,
तर चाहिँ त्यो देउताले कुनै फल दिएन भने त्यसपछि त्वा पर्ला, त्यो पछिको कुरा, अहिले होइन।
कसैले महिषासुरलाई नै मान्छन् नि, त्यही बुझ्ने।
हो त्यही बुझौँ न, महिषासुरलाई मान्ने उसको अधिकार छ त्यो, तर उसले त महिषासुरलाई मान्छ, उसको त देउतै हो नि।
हामीले राक्षस भनौँला तर महिषासुरलाई देवता भनेर मान्नेहरू पनि छन्। हजुर,
तर रावणले एकचोटि धेरै दादागिरी गरे तापनि पछि त हार स्वीकार्नु पर्यो नि। हो यो चाहिँ हुन्छ है पक्का, नेपालको भूमिमा चल्दैन।
ल अब जाँदा जाँदै हजुरलाई त्यसमै समस्याको समाधान के देख्नु भएको छ ताकि त्यसले स्थायित्व र स्थिरता शान्तिपूर्ण वातावरणमा दियोस्, के छ?
म त अबको चाहिँ साँच्चै गर्नु भने सुशीलाजीको टाउकोमा अहिलेको नेपाल स्थिरतामा राख्ने नेपालको राजनीति या चाहिँ बङ्गलादेश अथवा चाहिँ विभिन्न देशका चाहिँ ठाउँमा उभ्याउने। सुशीलाजीको मन्त्रीहरूले नागरिक सरकार बनाएको थियो नि, बन्नुपर्ने अरू, तर भनौँ न आयातित मान्छे कहाँ कहाँबाट कसरी भयो, यो कसले गर्यो, त्यो सबैलाई थाहा छ।
हजुर, 4-5 जना हस्तीले त राजीनामै दिए दलमा आबद्ध भएर,
हो कति कति अवसरवादी, कति स्वार्थी कहाँबाट चलिआएको छ, कसरी भएको छ भन्ने यहाँबाट पनि थाहा भयो नि त। एउटा चुनाव एकदम राइट, उनीहरू चुनाव गराएर साइड लाग्नुपर्ने मान्छे भनौँ न, उनीहरूकै सरकारको एजेन्डा हो नि त, चुनाव त जेएनजीको होइन नि, होइन।
अधिकांश बारबारा फाउन्डेसनका मान्छे थिए। हजुर
त्यो पनि गर्न नसकेर आधी बाटोबाटै छोडेर होइन फेरि लुटौँला भनेर गयो कि गएन, आफ्नो कोठरीमा पसेको पसेन।
हजुर
हो यही छ बाबु, यो देशको चाहिँ उधोगति लाउने अहिलेको भनौँ राजनीति यही हो। र अबको स्थायित्व ल्याउनका लागि सुशीलाजीको टाउकोमा ठुलो भार छ। उहाँले इतिहासको कलङ्क बन्ने, उहाँ इतिहासको चाहिँ एकदमै चाहिँ भनौँ पृथ्वीनारायण जस्तो, उस्तो त नभनौँ दाँज्न नमिल्ला, तर अहिलेको धुमलिएको राजनीतिलाई सही ट्र्याकमा ल्याउने काम सुशीलाजीको हातमा छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, मेरो तर्फबाट मात्रै, जनताहरूको तर्फबाट पनि यो देश राख्नका लागि उहाँले यति बेला एक्लै हुनुहुन्छ नि, लगभग एक्लै हुनुहुन्छ नि।
हजुर
हो, उहाँले मारादिरा सरकारसँग भएको 5 बुँदे सहमति छ नि संवैधानिक हो
हजुर, तत्कालीन सात दल र दरबार बीच भएको समय।
दरबार बीच हो, त्यसमा टेकेर, त्यही ठाउँमा टेकेर एउटा अभिभावक रूपमा राजा रामचन्द्र पौडेल लगायत है, फेरि रामचन्द्रलाई निलम्बित गरेर उहाँले चाहिँ मानव न रामचन्द्रसँग सल्लाह गरेर त्यो ठाउँमा गयो भने सबै नयाँ र पुरानो मिलाएर फेरि चुनावमा जाउँ, फेरि चुनाव गरेर यति विदेशी चलखेल गर्दैन, देशमा स्थायित्व शान्ति, अमेरिका अमेरिकाको ठाउँमा, भारत भारतको ठाउँमा, चाइना चाइनाको ठाउँमा, युरोपियन कन्ट्री युरोपियन ठाउँमा, हाम्रो हामी नेपाली नेपालको ठाउँमा, नेपालीको ठाउँमा, तर हाम्रो सम्बन्ध राजाका पालामा जस्तो सुमधुर संसारसँग थियो नि, त्यो रहिरहन्छ।
हजुर, अनि तब मात्र नेपाल नेपालको ठाउँमा हुन्छ। कूटनीतिक सम्बन्ध भन्नुभयो।
एकदमै सबल र सक्षम बनाउनुपर्छ, बन्छ पनि। त्यसले गर्दा त्यसो भयो भने नेपाल पनि स्थायित्वमा रहन्छ, चाइनालाई पनि धक्का पुग्दैन, भारतलाई पनि पुग्दैन र अमेरिकासँग पनि हाम्रो जुन दोस्ती थियो त्यो रहिरहन्छ। यसमा चाहिँ सबै जानु जरुरी छ र विशेष गरी सुशीलाजीले यो पाइला, यो कदम चालु गर्नुपर्छ र काङ्ग्रेसभित्रका विविधता र मनमोहन लाइन र मदन भण्डारी लाइनका जस्तो विद्याजी अघि अस्ति बोल्नुभयो नि, मैले त्यो 2 वर्ष अगाडि अन्तर्वार्ता दिएँ, विद्याजीलाई कम्युनिस्ट धारका दक्षिण एसिया लाइनका चाहिँ शक्तिले उहाँलाई चाहिँ बोल्न बाध्य गराउँछ है भने त्यो बोलिन् के, त्यो पुग्यो।
हजुर। हजुर, राज संस्थाको पक्षमा सकारात्मकै भएको धारणा व्यक्त गर्नुभएको छ।
एकदम एकदम विद्याजीलाई अगाडि सार्छ है भने त्यो सार्नुभयो, धन्यवाद छ। मैले 1 वर्ष अगाडि नै अन्तर्वार्ता दिएको, यो विशेष सूत्र बुझेरै दिए हो, पुग्यो पनि। र विद्याजी लगायतका मान्छेहरू अगाडि बढेर यो स्थायित्व ल्याउनका लागि सबैजना एक ठाउँमा आउनुपर्छ र महाराजविराज सरकारलाई चाहिँ नारायणीमा ल्याउनुपर्छ। सबैभन्दा उचित बाटो यही हो, चुनाव होइन, देश जान्छ चुनाव भयो भने।
भनेपछि हजुरले एउटा यस्तो अफर गर्नुभयो कि हुन त मैले केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेको थिएँ, प्रथम प्रधान न्यायाधीश महिला भएर नाम लेखाउनु भयो, प्रथम महिला प्रधानमन्त्री भएर नाम लेखाउनु भयो, अब गणतन्त्रको अन्तिम प्रधानमन्त्री बनेर पनि नाम लेखाउनु सुशीलाजी, त्यही भन्न खोज्नु भयो।
देखाउनु बेला यही हो, बेला मेरो आग्रह बेला एकदम इतिहास हो।
यो पनि त इतिहास रचिने काम हो नि त, गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेर।
उहाँको शालिग शान्ति बाटिका बितेपछि क्या, उहाँ बित्नु भएपछि शालिग शान्ति बाटिका सबै जनताले पुज्न लायक बनाइदिनुहोस्।
हजुर,
नेपाल रहे पनि पुज्ने हो नि त।
हजुरको यो सुझाव सल्लाह उहाँको कानसम्म पनि पुगोस्। यो फेरि हजुरको व्यक्तिगत होइन, यो समग्र देशभक्त जनताको आवाज हो, यो देशभक्त जनताको आवाज हो, एउटा माग हो र राष्ट्रको आवश्यकता।
यो त देशको कुरा गर्दा मेरो व्यक्तिगत स्वार्थ होइन नि यसमा, एकदम राष्ट्रको आवश्यकता बोलिरहेको हौँ हामी, राष्ट्र चाहिन्छ भन्ने मान्छे हो नि त।
हजुर हजुर, हस् त, समय दिनुभयो, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।